हाम्रो विषय।
Respected Principal Ma'am, honorable guests, esteemed judges, respected teachers, students, dear parents, and my dear friends. A very good afternoon and namaste to everyone present here. Today we all have gathered here to celebrate this beautiful language of expression, a language that transcends age, culture, boundaries, and touching every heart without the need for words. On behalf of the entire Euro School, today is more than just... प्रिय अभिभावकज्यूहरू तथा मेरा सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद। तपाईँहरूको निरन्तर साथ, विश्वास र प्रेरणाले नै आजको यो कार्यक्रम सम्भव भएको हो। And to our talented participants, remember that today is not only about winning a trophy. It is about believing in yourselves, enjoying every moment on this stage, and sharing your passion with everyone present here.
Prajna, season 6 is great, but do you remember the legacies left behind by our previous seasons? The sheer grace, the high voltage energy.
Oh, I absolutely do, Sarina. And guess what? The audience just doesn't have to imagine it because the legends are back.
Five, six.
One more time, are you ready to rock? सबैजनालाई एकैचोटि म सादर नमस्कार गरेँ, स्वागत पनि गरेँ र सँगसँगै आज हामी युरो स्कुल छाउनी presents Euro Dancing Star Season 6 मा उपस्थित भएका छौँ। एकचोटि सम्पूर्ण प्रतिस्पर्धी साथीहरूको लागि जोरदार ताली। अब तपाईँहरूलाई रमाइलो भन्ने कुरा चाहिँ आजको हाम्रो
Good afternoon. म स्पेसल thanks हाम्रो युरो स्कुल छाउनीलाई दिन चाहन्छु। मलाई सम्झेर बोलाउनु भएको छ। यहाँहरूको सानसानो भाइ बहिनीहरूको ट्यालेन्टलाई एउटा दुधको दुध पानीको पानी छुट्याउने एउटा काम मलाई सुम्पिनु भएको छ, हाम्रो टिमलाई सुम्पिनु भएको छ। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो एकदमै अनन्य मित्र हाम्रो सुमन सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। हामी सँगै काम गर्छौँ, सँगै हामी जस्तो देख्छौँ, तपाईँले जस्तो पर्फर्म गर्नुहुन्छ।
है, होइन, मलाई धेरै कुरा छ उहाँले। यसै गरी मेरो अर्को गुरु हुनुहुन्छ, नम्बर 1 भन्नुभन्दा पनि अगाडि टप 7 स्टुडेन्टलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको पेरेन्ट्सहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ आर्यन अर्याल, अनन्या मगर, बियाङ्का केसी, निरोसा वैद्य, प्रेयुष्मा पौडेल, प्रेसिका रावल एन्ड रिहाना श्रेष्ठ। कृपया स्टेजमा आइदिनु होला। ओके, आज टप 7 जुनियर क्याटेगोरीबाट हुनुहुन्छ। उहाँहरूको कारणले गर्दा आज पेरेन्ट्सहरू यतिका
राम्रा दिन आउनेछ।
रिलेसन, जब आमाको कुरा आउँछ नि, सबैको मन भावुक हुन्छ नि, होइन? अब हजुरले डान्स चाहिँ कस्तो गर्नुभयो भन्ने कुरा चाहिँ हाम्रो प्रशान्त सरले भन्नुहुन्छ। प्रशान्त सर।
आर्यनले आज जुन टपिकमा डान्स गर्नुभयो नि, यो भनेको अहिले धेरै घर परिवारमा यस्तो समस्या आइरहेको छ, होइन? अवसरको हामीलाई अवसरको एकदमै आवश्यक छ, होइन?
हाँसेर डान्स गर्नुभयो। जस हजुरले राम्रो कन्सेप्टमा डान्स गर्नुभयो, होइन? स्टेपहरू पनि राम्रो गर्नुभएको छ। अलिकति लेगको मुभमेन्टहरू अलिक सुधार गर्छ, अलिकति क्लियर भइरहेको छैन, होइन? अनि अलिक स्माइल गरेर डान्स गरेपछि धेरै।
मायालाई के त्यो के पहिला फुल त्यो के फुल जस्तै जोबान है। ओके, कस्तो मिठो नाच्नु भएको। अब हजुरलाई चाहिँ नारायणी म्यामले भन्नुहुन्छ।
कति राम्रो नाच्नुभयो। यति सानो 3 क्लासमा पढ्ने सानो सानो बेबी हेर्दाखेरि के गर्नु होला जस्तो लागेको होइन, तर हजुरले यस्तो राम्रो गीत चुज गर्नुभयो, झ्याउरे। हजुरलाई लाग्ला यो डान्स चाहिँ फिल्मी सङ भइकन पनि यो चाहिँ एउटा झ्याउरे बेसमा छ है। हामी कलाकारहरू डान्स गर्दाखेरि चाहिँ फेसियल एक्सप्रेसनले चाहिँ सबैलाई मनमोहक बनाउन सक्छौँ। एक्सप्रेसन एकदम डल भएर नाच्यो भने चाहिँ अलि रुन्चे अनुहार देखिन्छ हजुर। त्यसैले चाहिँ जहिले पनि दाँत देखाएर स्माइल गरेर एकदम राम्रोसँग गर्नु होला।
तपाईँलाई प्रियङ्काको पर्फर्मेन्स कस्तो लाग्यो, प्लिज भनिदिनु होला।
एउटा स्टेप गर्नुभएको थियो, त्यसपछि यो आँखा बन्द गरेर सर्र खोल्नु भएको थियो। त्यसमा चाहिँ हजुरको एक्सप्रेसन यस्तो ब्युटिफुल देखिरहेको थियो कि, होइन? त्यो एक्सप्रेसनले म आफै फिदा भएँ कि। हजुरको हरेक स्टेपहरू क्लिन देखिएको थियो। फर्स्टमा भन्नुपर्दा हजुरको मलाई स्टाइलिङ एकदम राम्रो लाग्यो।
सानो हुँदा तिमी सक्छौ भन्ने सबैभन्दा ठुलो ताली तपाईँहरूले बजाउनुहुन्थ्यो। मेरो सपना ठुलो थियो, कलाकार बन्ने, असम्भवलाई सम्भव बनाउने।
यति राम्रो गरेको, झन् ट्रेनिङ गरेपछि त खत्रै हुन्छ। भोलिदेखि डान्स क्लास जाने है।
ओके।
पनि हामीले बुझ्न जरुरी छ र तपाईँले त्यहाँ देखाउनु भएको एक्टले हामी यहाँ बसेर हेर्दा तपाईँले दिन खोज्नु भएको र बुझाउन खोज्नु भएको सबै अडियन्सलाई के कुरा हो, त्यो बुझाउन सक्नु तपाईँको त्यो ठुलो क्षमता हो। र मैले तपाईँले बुझाउन खोज्नु भएको कुरा बुझेँ। प्यारेन्ट्सहरूको प्रब्लम
है। अनि त्यो भनेको चाहिँ तपाईँको डिसिप्लिन देखाउँछ क्या, तपाईँ आफ्नो पर्फर्मेन्सप्रति कति सिरियस हुनुहुन्छ भनेर है। त्यसको लागि तपाईँलाई मैले ताली मार्छु है। किन भन्दाखेरि फर्स्टमा त्यो गर्छ भनेको एउटा प्रोफेसनल डान्सर्सले गर्छ, आफ्नो सामान चेक गर्छ, प्रप्स हल्ला राख्नुभयो भने त त्यसको लागि चाहिँ ह्याट्स अफ।
स्टेजमा आउँदै हुनुहुन्छ प्रेयुष्मा पौडेल। जोरदार तालीले स्वागत गरौँ प्रेयुष्मालाई।
अनि रुमाल मात्रै छ, खै त अनि मायालाई दिने फुल चाहिँ ल्याएन त? खै त फुल? छैन? ओके, डान्सको बारेमा कुरा गरौँ ल। अनि सबैभन्दा फर्स्ट स्टार्टिङमा हजुरले जुन स्टेप गर्दा गर्दा जुन स्माइल आयो नि, ओ वाउ, त्यो एक्सप्रेसन यति राम्रो थियो।
हामीले अरूलाई स्माइल गर्नुपर्छ, स्माइल गर्छ भनिरहेको थियौँ, तपाईँले स्माइल पनि गर्नुभएको थियो। किसन सरले भन्नुभएको जस्तै अलिकति एनर्जी चाहिँ कम देखिएको थियो है, बाँकी रहेको अलिक स्टेजहरूलाई पनि अलिकति तपाईँ
Contestant number 6, Presika Rawal. उहाँलाई जोरदार तालीले स्वागत गरौँ प्रेसिकालाई।
पर्दैन। तपाईँलाई के लाग्छ? जिम्मेवारी कति धेरै हुन्छ भनेर। ल ल, म व्यस्त छु, राखेँ अहिले।
एउटा बुवाले बुवाको कर्तव्य छोरासँग पो सिक्नु पर्यो। ती फुलेका केश, ढल्केका उमेरले के पो सोच्यो होला? ती बालाई आज कस्तो पो उठाउने होइन, उठ्न सिकाउने मान्छे हुनु पर्यो। रुँदा रुन होइन, एक सासमा संसार जित्न सिकाउने मान्छे हुनु। नयाँ सहर बनायो, पुराना साथीहरू छाडेर नयाँ साथी बनायो। भन न मलाई नयाँ बुवा।
समग्रमा सबै मन परेको छ होइन। अनि हजुरले कम भएन त्यो कि त्यसपछि भएको कि अथवा मजाले फिल भयो?
म्युजिक चाहिन्छ, अनि डान्स राम्रो देख्न पनि म्युजिक चाहिन्छ, डान्स सिकाउन पनि म्युजिक चाहिन्छ। किन थाहा छ? किन त्यसले सजिलो बनाउँछ हामीलाई।
पनि धेरै धेरै धन्यवाद। तपाईँ स्टेजमा आउने जति जम्मै विनर हो, सबैले अवार्ड पाउनुहुन्छ। सो हजुरहरूले पनि मेहनत गरेर अडिसन, अर्कोचोटि अडिसनमा अलिकति प्रिपेयर भएर आउनु, अडिसन दिने, सिलेक्ट हुने अनि युरो डान्सिङ स्टारमा प्रतिस्पर्धा गर्ने हुन्छ।
यसको लागि Euro team, specially dance academy, तपाईँहरूको गाइडेन्स सबै राम्रो छ। त्यसको प्रतिफल हिसाब राम्रो गरेको छ।
छोराछोरीको भन्दा आमा बाको ढुकढुक बढी हुन्छ, मलाई थाहा छ। मेरो ढुकढुक हुन्थ्यो, छोरीहरू चाहिँ कन्फिडेन्स हुन्थ्यो, छोराहरू होइन। एनिवे, तपाईँलाई पनि सायद भएको हुनसक्छ, यो अस्वाभाविक होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ कसको प्यारेन्ट्स?
निरोसा वैद्यको।
निरुषा वैद्यको, निरुषा वैद्यको।
मोबाइल कतिको चलाइन्छ? सात विषयमा फेल। अब अर्को पटक पनि यस्तै भयो भने हामी तिमीलाई स्कुलबाट निकाल्न बाध्य हुनेछौँ। रियाना, स्कुलमा पनि मोबाइल फोन?
तपाईँलाई मेरो बच्चा कुट्ने अधिकार कसले दियो, हँ?
म पनि एज अ प्यारेन्ट्स यो समस्याबाट गुज्रिरहेको छु। यहाँ लगभग सबै प्यारेन्ट्सहरूको समस्या नै छोराछोरीलाई मोबाइल धेरै चलाएर अनि एउटा डिप्रेसन जस्तो हो। बच्चाहरूले मोबाइल चलाउन पाएन भने चाहिँ डिप्रेसनमा गएर
भएछ, एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। एक्सप्रेसन पनि राम्रो थियो, स्टेप्सको भेरिएसन धेरै थियो। अघि म्यामले धन्यवाद भन्नुभयो कोरियोग्राफरलाई होइन, पक्कै पनि उहाँहरू धन्यवादलाई पनि यति राम्रो स्टेप दिनुभएको छ होइन। होला अलिअलि क्लियरिङमा अलिअलि स्टेप।
र आज यहाँ बच्चाहरूले एउटा डान्स स्टेप मात्र होइन, उसले आफ्नो कन्फिडेन्स सो गरेको छ। र पर्सनली मलाई के लाग्छ भने, डान्स भन्ने चिज एउटा स्टेप र एउटा सङमा नाच्नु मात्र होइन कि यसले ओभरअल बच्चाको कन्फिडेन्स अनि तपाईँको प्यासन अनि क्रिएटिभिटी पनि डेभलप गर्दछ। र म के भन्न चाहन्छु भने, entire Euro School management team